सुनाइ पाठ 9, साङखोलामा। 30 अप्रिल 1994, मेरो जन्मदिनभन्दा ठिक एक दिनपछिको शुक्रबार। म सिक्किमको साङखोला भन्ने ठाउँमा कुल्ली भएर काम गर्दै थिएँ। त्यस ठाउँमा कुल्लीका रूपमा काम गर्ने अधिकांश मानिस म जस्तै पूर्वी नेपालका विभिन्न ठाउँबाट गएका नै थिए। यसरी परदेशमा पनि प्रशस्त नेपाली एउटै थलोमा रहेर काम गर्न पाउँदा एक किसिमले रमाइलै थियो। फेरि त्यहाँ वरिपरिका अधिकांश बासिन्दा पनि नेपाली मूलका नै थिए। यसले गर्दा कमसेकम हामीलाई भाषाको समस्या थिएन। त्यस दिन दिउँसो एकदम चर्को घाम लागिरहेको थियो। दुईवटा घाम एकै ठाउँ भए जस्तो। सडकको नयाँ ट्र्याक खोल्ने काममा लागेका हामी घामले आत्तिएर एकछिन खन्दै एकछिन सियालमा बस्दै काम गरिरहेका थियौँ। 3 बजेतिर दक्षिण पूर्वबाट आकाश कालो भएर आयो अनि अचानक असिना पानी पर्यो। असिना टाउकामा लागे टाउकै फुटाउन सक्ने खालका थिए। हामी छेउैको दोकानमा ओत लाग्यौँ र असिना पानी रहेपछि हाम्रो छाप्रातिर दौड्यौँ। असिना पानीले हाम्रो सिल्पोलिन प्लास्टिकको छानो, स्याउलाको बार तथा बाँसको कप्टेराको खाट भएको छाप्राको बेहाल बनाएको रहेछ। ठाउँ ठाउँमा ठुला ठुला पुवाल थिए। लुगाफाटाहरू आधासरो भिजेका थिए। चामलको बोरा पनि अलिअलि भिजेछ। त्यसैले हामी आफ्ना छाप्राको छानो तानतुन पार्न थाल्यौँ। असिनाले प्वाल पारेका ठाउँमा चिउरीका पात र प्लास्टिकका टुक्राहरूले टालटुल पार्न थाल्यौँ। त्यति नै खेर बस्तीबाट एक हुल गाउँले हाम्रो छाप्रातिर आए। उनीहरू हाम्रो छाप्रातिर आइरहेको देख्दा म मनमा नै खुसी भएँ। हाम्रो दुर्दशामा सहयोग र सहानुभूति प्रकट गर्न आएका होलान् भन्ठाने, तर वास्तविकता अर्कै रहेछ। उनीहरू त हाम्रो छाप्रामा आइपुग्ने बित्तिकै हामीलाई जथाभावी गाली गर्न थाले, मन परी भन्न थाले, कोही त हातपात पनि गर्न थाले। हामीलाई तुरुन्त त्यस ठाउँबाट अन्यत्र जाओ भन्न थाले। एकछिन त म केही नबुझेर रनभुल्लमा परेँ। भएको के रहेछ भने त्यस दिन परेको असिना पानीले उनीहरूको मकै र आलु खेती ध्वस्त पारिदिएछ र उनीहरूका विचारमा त्यस गाउँमा यस्तो प्राकृतिक प्रकोप हुनुमा हाम्रो दोष रहेछ। अर्थात् हामी त्यहाँ नभएको भए यसरी असिना पानी पर्ने नै थिएन रे। हामी नेपालबाट त्यहाँ गएकाहरू कुल धर्ममा बिग्रेका वा चेली माइती बिग्रेर त्यहाँ पुगेकाले त्यस्तो प्रकोप उनीहरूको गाउँमा बज्रन पुगेको रे। कस्तो अन्धविश्वास, कति साँघुरो चिन्तन। मलाई उनीहरूको यस्तो छेक्न छन्दको कुरा सुन्नुपर्दा र दुर्व्यवहार सहनु पर्दा दुःख त अवश्य लाग्यो, तर त्यो दुःख त्यस्तो गम्भीर होइन जब उनीहरूले हामी नेपालीहरू संसारकै सबैभन्दा गरिब, असभ्य र तुच्छ जाति भएको आरोप लगाए अनि मैले चाहेर पनि कुनै पनि व्यक्तिका लागि आफ्नो राष्ट्रियता गरिब, असभ्य र तुच्छ हुँदैन भन्ने कुरा उनीहरूलाई बताउन सकिनँ। त्यस्तो गहिरो दुःखको अनुभूति 17 वर्ष उमेरमै गरेँ। स्पष्ट के थियो भने उनीहरूको अगाडि मैले प्रतिवाद गरेको भए त्यहीँ र त्यति बेलै मेरो इहलीला समाप्त हुन्थ्यो, किनभने म परदेशमा थिएँ। केही बेरपछि उनीहरूले हाम्रो हाँडाभाँडा मकैबारीमा हुत्याइदिए अनि फतफताउँदै गाली गलोज गर्दै फर्के। मैले भने फर्किरहेका उनीहरूको पिठ्यौँ निशब्द हेरिरहेँ।